हेलो एभ्रिवान, आजको भिडियोमा हामी वाटर सप्लाई इन्जिनियरिङको unit 6 distribution of reservoir system अथवा रिजर्भायर डिस्ट्रिब्युसन सिस्टमबाट चाहिँ हामी इम्पोर्टेन्ट न्युमेरिकल सोल्भ गर्दैछौँ। यो च्याप्टरबाट हाम्रो दुईवटा टाइपको न्युमेरिकल, दुईवटा होइन, यो चारवटा केस त यता भइहाल्यो, अनि हाम्रो पाइपको डिजाइनको न्युमेरिकल छुट्टै छ, त्यो हामीले गरिसकेको छौँ होइन। तपाईँले त्यो पनि हेर्नुहोला, इम्पोर्टेन्ट न्युमेरिकल छ यहाँबाट होइन। यहाँ मध्ये तपाईँको distribution capacity of balancing reservoir र पाइप डिजाइनको मध्ये एउटा न्युमेरिकल तपाईँलाई जहिले पनि सोध्छ है त, one of the most important numerical हो। र आजको न्युमेरिकल भनेको चाहिँ हाम्रो के छ भन्दाखेरिमा ब्यालेन्सिङ रिजर्भायरको पनि केस 4, चारवटा केस छ टोटल है। चारवटा केस चाहिँ हाम्रो कन्टिन्युअस छ कि इन्टरमिडिएट छ भन्ने सप्लाई र डिमान्ड हेर्छौँ। सप्लाई र डिमान्ड चाहिँ अब कुन कस्तो टाइपको हो भन्ने आधारमा चाहिँ हाम्रो केस 1, 2, 3, 4 मा चाहिँ हामीले डिस्क्राइब गरेको छौँ है। जस्तै अब केस 1मा के थियो, कन्टिन्युअस थियो दुइटै। केस 2मा एउटा कन्टिन्युअस एउटा इन्टरमिडिएट थियो। केस 3मा यताको इन्टरमिडिएट उताको कन्टिन्युअस थियो भने आजको केस भनेको दुइटै इन्टरमिडिएट छ है त। ल, यो दुइटै इन्टरमिडिएट भन्नुको मतलब तपाईँको डिमान्ड पनि 24 घन्टा चाहिरहेको छैन अनि सप्लाई पनि 24 घन्टा सप्लाई गरेको होइन है। ल, यति भइसकेपछि अब हामी केस 4को न्युमेरिकल गरौँ। यदि तपाईँलाई वाटर सप्लाईमा पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसारको कम्प्लिट नोट चाहिन्छ भने तपाईँले यसमा वाट्सएप गर्नुहोला, जसमा चाहिँ तपाईँले सबै न्यू सिलेबस अनुसारको न्युमेरिकलहरू चाहिँ लगभग सबै इन्क्लुड भएको पाउनुहुन्छ अनि त्यसमा थ्योरी त भइ नै हाल्यो है। ल, आज हामी न्युमेरिकल 4 टाइपको, ल case 4 supply and demand both intermittent, case 4मा यही छ है त न्युमेरिकल 4। यति भइसकेपछि तपाईँलाई यो चारवटा न्युमेरिकल तपाईँले राम्रोसँग बुझ्नु भएको छ भने जस्तो सुकै न्युमेरिकल पनि तपाईँले सोल्भ गर्न सक्नुहुन्छ है। ल हेरौँ, the water demand of a city is 320 MLD, 320 million litre per day भनेको the water demand should be met through the pumping from a tube well. Water चाहिँ हाम्रो अब यो वाटर जुन सप्लाई हुन्छ नि अथवा जुन इन्फ्लो हुन्छ त्यो चाहिँ इन्टरमिडिएट हुने भनेको जेनरली यो ट्युबवेलको केसमा चाहिँ इन्टरमिडिएट हुन्छ क्या होइन त। यो ट्युबवेल भनेको त हामीले मेसिन लगाएर अथवा हातले यो तानिराख्ने कुरा हो नि त, यो जे भए पनि होइन, यसको लागि इनर्जी चाहिन्छ। तर अब ग्राभिटी फ्लो जुन हाम्रो के हुन्छ भन्दाखेरिमा गाउँघरतिर अथवा पहाडी भेगमा चाहिँ जेनरली वाटर सप्लाई आउने भनेको के हो भन्दाखेरिमा कि त रिभरबाट कि स्ट्रिमबाट यस्तैबाट आउँछ नि त। त्यति बेला चाहिँ हाम्रो सप्लाई चाहिँ हाम्रो जुन इन्फ्लो हुन्छ त्यो कन्टिन्युस भइरहेको छ क्या। तर अब कस्तो हुन्छ भने तराईमा चाहिँ के हुन्छ, पम्पिङ गरेर निकाल्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ हाम्रो इन्फ्लो हुन्छ त्यो चाहिँ इन्टरमिडिएट हुन्छ है यस्तो केसमा चाहिँ। ल, यो चाहिँ हाम्रो त्यस्तै केस छ। Tube the pumping period is, pumping period चाहिँ अब यो दिनु पऱ्यो नि त होइन, पम्पिङ चाहिँ कुन कुन टाइममा गर्ने भन्ने पम्पिङ पिरियड दिएको छ बिहान 4 बजीदेखि 10 बजीसम्म इन the morning and बेलुकाको 4 बजीदेखि रातिको 10 बजीसम्म भने यही हो नि त होइन। 22 भनेको त 10 हो, 16देखि यति यति टाइममा चाहिँ हाम्रो के गर्यो त पानी तान्ने हो। The water is supply to the consumer from the reservoir by intermittent system supplying water from, अब यो जुन हाम्रो पानी तानेको छ त्यो पानी चाहिँ बिहान 5देखि 7 बजीसम्म यो टाइममा दिनु पर्यो। अनि अर्को मर्निङमा के अरे यो मर्निङमा भयो, अनि बेलुका नाइटमा चाहिँ 4 बजीदेखि 6 बजीसम्म भनेपछि टोटल कति हेर्नु त 2 घन्टा यहाँ 2 घन्टा यहाँ 4 घन्टा बाँड्नु पऱ्यो क्या मान्छेलाई। त्यो 4 घन्टामा मान्छेलाई यति चाहिएको हो क्या 320। अनि calculate the capacity of the balancing reservoir. अब यतिको लागि चाहिँ ब्यालेन्सिङ रिजर्भायर कति चाहिन्छ हेर्नु त, यसको र यसको बिचमा 6 घन्टा, यसको र यसको बिचमा कति घन्टा भयो भनेपछि 4 2 6, 6 घन्टा यता, 6 घन्टा यता, 6 घन्टा यता तान्ने, टोटल 12 घन्टा तानेर चाहिँ कति घन्टा 4 घन्टा पुर्याउनु पऱ्यो। 12 घन्टा तान्न पनि यति नै तान्नु पऱ्यो होइन, यति नै तान्नु पऱ्यो नि त। अनि 4 घन्टा त्यो जति तानेको छ त्यो 4 घन्टा चाहिँ यति नै हाम्रो डिस्ट्रिब्युट गर्नु पऱ्यो। ल, अब जाउँ सोलुसनमा। In this case assuming water tapped withdrawn from the source is equal to the total daily demand. कति तान्ने भन्दाखेरिमा जति चाहिएको हो त्यति तान्ने भनेको। अनि इन्फ्लो पिरियड पम्पिङ पिरियड हामीलाई दिएको छ। सबैभन्दा पहिला इन्फ्लो पिरियड फर्स्ट सिफ्ट कति 4देखि 10 बजीसम्म, सेकेन्ड सिफ्ट कति 4 बजीदेखि हाम्रो 10 बजीसम्म बेलुकाको, यो चाहिँ पम्पिङ पिरियड भयो।
त्यसपछि टोटल इन्फ्लो our हेर्नु त, अब पम्पिङ यो भनेको हाम्रो इन्फ्लो हो नि त निकालेको, भनेपछि यहाँदेखि यहाँ 6 घन्टा छ, यहाँदेखि यहाँ 6 घन्टा भनेपछि टोटल हाम्रो 12 घन्टा तान्नु पर्यो। अब 12 घन्टा तान्नु पर्यो, एक घन्टामा कतिका दरले तान्नु पर्यो, चाहिएको कति हो 320, भनेपछि एक घन्टामा कति तान्नु पर्यो त 320 डिभाइड बाई 12 गर्नु पर्यो नि त, भनेको 26.66 मिलियन लिटर चाहिँ एक घन्टामा तान्नु पर्यो है त, यति चाहिँ एक घन्टामा तान्नु पर्यो। अब डिमान्ड अथवा आउटफ्लो पिरियड हेरौँ। फर्स्ट सिफ्ट भनेको 5 देखि 7 बजेसम्म भनेपछि 2 घन्टा यहाँ छ। सेकेन्ड सिफ्ट भनेको 16 देखि 18 भनेको 2 घन्टा यहाँ। टोटल कति घन्टा हामीले डिमान्डलाई फुलफिल गर्नु पऱ्यो त 4 घन्टा दिनु पऱ्यो क्या, 4 घन्टा। Demand is to be met in 4 hour of supply to the consumer भनेको चाहिँ एक घन्टामा चाहिँ कति दिनु पऱ्यो त। अब टोटल हामीलाई चाहिएको 320, एक घन्टामा कतिका दरले दिनु पऱ्यो त, टोटल दिने भनेको 4 घन्टा हो क्या, हामीले 320 त दिनै छ एक दिनमा, भनेपछि एक घन्टामा कति दिनु पऱ्यो त 80 मिलियन लिटर पर आवर दिनु पऱ्यो। तान्नु कति पऱ्यो एक घन्टामा 26.666 मिलियन पर आवर। तर कति तान्छौँ त हामी 12 घन्टा तान्छौँ नि त, त्यही भएर यसले 12लाई मल्टिप्लाई गर्ने बित्तिकै त यति पुग्छ नै, अनि यसले 4लाई मल्टिप्लाई गर्यो भने यति नै पुग्छ। हाम्रो यो टोटल इन्फ्लो टोटल आउटफ्लो त बराबर हुन्छ नै है त। ल अब चाहिँ टेबुलर फर्ममा काम गर्छौँ। यो टेबुलर फर्म चाहिँ अलिकति इम्पोर्टेन्ट छ, अरूभन्दा यो थोरै इम्पोर्टेन्ट छ है। ल हेरौँ, अब एउटा टाइम राख्छौँ, त्यसपछि ड्युरेसन इन, त्यसपछि ड्युरेसन आउट, त्यसपछि त इन्फ्लो र डिमान्ड भइहाल्यो, त्यसपछि उतापट्टिको त कम्युलेटिभ निकाल्न हामी सकिहाल्छौँ। अब मेन हेरौँ, अब टाइम चाहिँ कसरी राख्ने त। अब तपाईँको इन्टरमिडिएट एउटा मात्र थियो, जस्तै इन्फ्लो मात्रै इन्टरमिडिएट थियो अनि आउटफ्लो कन्टिन्युस थियो भने सिधै आँखा चिम्मा गरेर जुन इन्टरमिडिएट छ त्यसको राखिहाल्थ्यौँ होइन, कुनै एउटा इन्टरमिडिएट थियो भने समस्या थिएन। तर अहिले चाहिँ दुइटै इन्टरमिडिएट छ नि त, दुइटै इन्टरमिडिएट छ भने कसरी राख्ने, यही हो क्या मेन चुनौती भनेको यता छ है। अब तपाईँलाई सिम्पल होइन, केही पनि धेरै सोच्नु परेन, सप्लाईलाई मात्र ध्यान दिनु होइन। जस्तै सप्लाई भनेको अहिले कति छ भने तपाईँको हेर्नु त 5 to 7 भनेको छ नि, 5 to 7 राखौँ त होइन, धेरै अहिले नसोचौँ, 5 to 7 राखौँ। त्यसपछि कति राख्ने भन्दाखेरिमा अर्को सप्लाई कति छ 7 to, त्यसपछि 16 to 18 हो नि त, भनेपछि अब बिचमा कति राख्ने भन्दाखेरिमा 7 to 16 जानु पऱ्यो सिधै होइन, त्यो बिचमा छैन अहिले, 7 to 16, त्यसपछि 16 to 18 होइन, त्यसपछि फेरि 18 to फेरि फर्किनु पऱ्यो नि त यहाँसम्म, 18 to हाम्रो 5सम्म जाने भयो। यो चाहिँ हामीले डिमान्डको टाइम राख्यौँ है त, यति सम्झिनु, डिमान्डको चाहिँ टाइम राख्नु। सुरुमा 5 to 7, त्यसपछि अब बिचमा हामीलाई चाहिएको डिमान्ड भनेको त अर्को 16 देखि 18 हो भनेपछि 7 देखि 16 चाहिँ हामीले राख्नु पऱ्यो। ल यति भइसकेपछि यो चाहिँ बुझ्नुभयो है त, 5 to 7 मर्निङमा यति बजे हामीले फुलफिल गराउनु पर्ने छ अथवा डिमान्ड यति बजे छ भनेपछि त्यसपछि हाम्रो अर्को छ इभिनिङमा 16 to 18 छ भनेपछि 7 देखि 16 त बच्यो नि त बिचमा, त्यो 7 देखि 16 यता राख्नु पऱ्यो। अनि अर्को कुन छ 16 देखि 18, त्यसपछि अरू छैन नि त, डिमान्ड त छैन, त्यसपछि यो 18 देखि फेरि यो 5 त फर्किनु पऱ्यो भनेपछि 18 to 5। अब ड्युरेसन इन हेरौँ है त, यहाँनिरको यो क्यालकुलेसन पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। अब ड्युरेसन इन भनेको चाहिँ 5 to 7 जुन यो बिचको टाइम छ, यो बिचको टाइममा चाहिँ कति घन्टा चाहिँ हामीले पम्पिङ गर्छौँ त। 5 to 7 यहाँ बिचमा हेरौँ त, 5 to 7 पऱ्यो नि, यो यहाँभित्रको केही टाइम त पर्छ भनेपछि हामीले पम्पिङ गर्ने पिरियड भनेको 4 बजेदेखि 10 बजेसम्म हो भनेपछि 5 to 7 को बिचमा कति घन्टा पऱ्यो त, यहाँभित्रको जुन टाइम छ यो टाइम त्यहाँभित्र पऱ्यो कि परेन। ल 5 to 10 को बिचमा 6 घन्टा भनेपछि 5 to के अरे 4 to हो नि, 4 to। अब हाम्रो यहाँ यसमा के आएको छ 5 to आएको छ भनेपछि त्यो 4 त इन्क्लुड भएन भनेपछि 5 देखि 7 बजेसम्म, के अरे 5 देखि 7 बजेसम्म कस्तो हुन्छ, 5 इन्क्लुड गर्नु पऱ्यो एउटा 6, 7लाई चाहिँ इन्क्लुड गर्नु भएन। 7 बज्ने बित्तिकै त हाम्रो हुँदैन नि त, 7 बजेपछि त हाम्रो यता गइहाल्छ, त्यो चाहिँ 7 चाहिँ यता इन्क्लुड हुन्छ, 7देखि भनेपछि त यता इन्क्लुड हुने भयो, यता चाहिँ 5देखि इन्क्लुड हुने भयो क्या, 5देखि 7 बजेसम्म भनेपछि एउटा 5 त्यसपछि 6 भनेपछि कति घन्टा, 2 घन्टा। तर यो चाहिँ के छ 4 to 10, 4 to 10 को बिचमा कति छ 6 घन्टा हो, खासमा 6 घन्टा हो, तर यो टाइम चाहिँ यो टाइमभित्र पर्दैन नि त, भनेपछि जुन पर्छ त्यो चाहिँ हाम्रो 2 घन्टा। यसको र त्यसको बिचको जुन कमन टाइम छ त्यो कमन टाइम हेरौँ क्या, कमन टाइम चाहिँ कुन छ भन्दाखेरिमा 2 घन्टा मात्र कमन छ, हो कि होइन त। 5 to 7 को बिचमा चाहिँ हाम्रो ड्युरेसन इन मात्रै हेर्नु पऱ्यो, अहिले आउटको कुरा छैन, इन हेर्नु पऱ्यो। इन हेर्दाखेरि चाहिँ हामीले तान्ने जुन पानी पम्पिङ गर्छौँ त्यो पम्पिङ भनेको फेरि बुझ्नुहोस् है यहाँनिर, किनभने इम्पोर्टेन्ट छ होइन, यति बुझिसकेपछि यहाँभन्दा पछाडिको गाह्रो छैन, यो चाहिँ हामी बुझिहाल्छौँ। मेन बुझ्नुपर्ने नै यहाँनिर छ क्या।
है त। 4 देखि 10 बजेसम्म, 4 देखि 10 बजेसम्म के हुन्छ? पम्पिङ गर्ने टाइम हो, हो कि होइन? अब हामीले जुन टाइम राखेको छौँ यो टाइम भनेको हामीले कति राख्यौँ? 5 देखि 7 राख्यौँ। हेर्नु त, यो 5 देखि 7 को बिचमा पम्पिङ गर्ने टाइम छ कि छैन? कुनै छ नि त। भनेपछि 4 देखि 10 भनेपछि एउटा 4 हो खासमा, अर्को कुन हो? 5 हो, अर्को 6 हो, हेर्नु त, अर्को 7 हो, अर्को 8 हो भने यहाँभन्दा माथिको लेख्नु पर्दैन, किन भन्दाखेरि हामीलाई 5 टु 7 को बिचमा मात्रै हेर्नु छ होइन। अब 5 टु 7 को बिचमा यो 4 पऱ्यो त? परेन नि त, परेन। भनेपछि 5 टु 7 को बिचमा 5 पऱ्यो, पऱ्यो, 5 बजीदेखि सुरु हुने हो नि त, 5 पऱ्यो है, 1 पऱ्यो 1, अर्को 6 पनि पऱ्यो 2, अर्को 7 पऱ्यो त, 7 बजे ठ्याक्क 7 बज्ने बित्तिकै बन्द हुने हो क्या, 7 बजेसम्म मात्र हो क्या। 7 बजिसकेपछि चाहिँ जस्तै कलेज कति बजीसम्म लाग्छ भने 4 बजीसम्म, 4 बजेपछि त बन्द हुने हो नि त, ठ्याक्क 4मा बन्द हुने हो क्या। त्यही भएर 4 यो 7 चाहिँ इन्क्लुड भएन भनेपछि 1 2, यो 2 घन्टा चाहिँ हामी के गर्छौँ त? पम्पिङ गर्छौँ क्या। त्यही भएर यता 2 लेखेको, बुझ्नुभयो है। अब यहाँदेखि यो बिचको टाइम त ड्युरेसन आउट, यो त हामीले कति टाइममा चाहिँ हामीले वाटर प्रोभाइड गर्ने भनेर त्यही टाइम राखेको छौँ भनेपछि यो बिचमा त हाम्रो यो 2 त हुने नै भइहाल्यो। अब हेरौँ त 7 देखि 16, 7 देखि 16 को बिचमा यहाँ ड्यास आयो। किन ड्यास आयो भन्दाखेरिमा यो बिचमा हामीले कुनै सप्लाई दिइराखेको छैनौँ नि त होइन, डिमान्ड छैन यो बिचमा। यो टाइम जुन राखेको छौँ यो डिमान्डकै टाइम राखेको छौँ हामीले खासमा, हो कि होइन? डिमान्डको टाइम राखेको छौँ। यो बिचमा डिमान्डको टाइम भनेपछि 2 भयो, यो बिचमा खाली भयो। पहिला यो बुझौँ है त, यो त बुझ्न सजिलो छ, मेन इम्पोर्टेन्ट नै यही हो। यो खाली भयो, अनि 16 टु 18 को बिचमा 2, अनि यसको बिचमा हाम्रो यता पनि खाली भयो, किन भन्दाखेरि यहाँ डिमान्ड छ, यता डिमान्ड छैन। अब यो 3 हेरौँ है त, 7 देखि 16 को बिचमा हेरौँ। 7 देखि 16 को बिचमा भनेपछि 7 देखि भनेपछि 7 इन्क्लुड हुने भयो, 7 8 9 10 11 12 13 14 15 होइन, 16 इन्क्लुड हुँदैन। भनेपछि कति घन्टा छ भन्दाखेरिमा 7 देखि 16 को बिचमा हाम्रो यति भयो। अब हामीले यता हेर्नु पर्यो, चाहिएको कुन हो भन्दाखेरिमा 16सम्म छ, यो 16 भन्दा माथि भनिसकेपछि यो पनि भएन। अब हाम्रो अर्को इन्क्लुड यता बाँकी छ नि त, भनेपछि 4 देखि 10 एउटा हाम्रो के छ भन्दाखेरिमा 4 देखि 10 वाला त बाँकी छ। 4 देखि 10 वालाको पनि 5 र 6 त यहाँ गइसक्यो, 5 र 6 त यसले लगिसक्यो नि, हो कि होइन? 5 र 6 यसले लगिसक्यो भनेपछि कुन चाहिँ बच्यो त अब? 7 8, यसको पछाडि कति छ भन्दाखेरिमा 9 त छ नि, 10 भनेपछि 9सम्म लेख्छौँ होइन, 9 छ भनेपछि कति चाहिँ बाँकी छ त? 7 8 9, यो 3 घन्टा त बाँकी छ होइन, यो त बच्या छ है, यो 3 घन्टा बच्या छ। भनेपछि हामीलाई 4 टु 10 को बिचमा पम्पिङ गर्नुपर्ने हो। 2 आवर यसले लगिसक्यो, टोटल कति घन्टा हो? 6 घन्टा हो। भनेपछि 2 यसले लग्यो, 3 यता छ भनेपछि कति भयो? 5। भनेपछि यो 4 बाँकी छ है, यसलाई याद गर्नु होला, यो 4 बाँकी छ। यसरी क्यालकुलेट गर्नुपर्छ क्या। यो 3 घन्टा भनेपछि यो 3 घन्टा चाहिँ हाम्रो यता आउने भयो होइन त। 4 टु 10 को बिचमा टोटल 6 our हो। 6 आवरमा चाहिँ हाम्रो 5 र 6 भनेपछि 2 आवर यता गइसकेको छ, बाँकी उतापट्टिको 3 आवर यता एउटा यो बाँकी छ। भनेपछि 4 त यसको बिचमा त 4 इन्क्लुड हुँदैन। 7देखि 16को बिचमा चाहिँ के के छ, 7देखि 16को बिचमा हेर्ने हो क्या। यो पनि 7देखि 16को बिचमा पऱ्यो नि, यो जुन छ नि 1 2 3 भन्ने चिज हेर्नु त 7देखि 16को बिचमा पऱ्यो, ठ्याक्क 16 चाहिँ इन्क्लुड हुँदैन है, त्यही भएर 3 लग्यो। यो बुझ्नुभयो होला। त्यसपछि अब जाउँ 16 टु 18को बिचमा। 16 टु 18को बिचमा चाहिँ 16 टु 18को बिचमा भनेपछि कुन कुन भयो त? 16 टु भनेपछि 16 पनि इन्क्लुड हुनुभयो, हो कि होइन? अनि 18 भनेपछि 17 इन्क्लुड हुने भयो, 18 चाहिँ इन्क्लुड हुँदैन है, यो चाहिँ बुझ्नु होला। हामीले तान्ने टाइम हेर्नु पऱ्यो। अब यो 4देखि 10 वालामा एउटा 1 घन्टा बाँकी छ है, यो चाहिँ याद गर्नु होला, 1 घन्टा भनेपछि अर्को छ 16देखि 22, 16देखि 22 भनेपछि 16देखि 22, 16देखि दुइटैलाई एनालाइसिस गर्नुपर्छ मजाले होइन। 16देखि 22, 16देखि 22 भनेपछि यहाँ 16देखि 18 भनेपछि यो र यो त अहिले दुइटै मिल्यो नि त, भनेपछि 16देखि 18को बिचमा कति घन्टा बाँकी छ? 2 घन्टा। 16 र 22 दुइटैको कमन टाइम हेर्ने हो क्या, दुइटैको कमन टाइम हुनु पऱ्यो क्या। 16देखि 18, 16देखि 22 हाम्रो पानी तान्ने टाइम हो, हो कि होइन? 16देखि 22। तर यसमा हाम्रो जुन टाइम छ यो टाइमभित्र त हुनु पऱ्यो, भनेपछि 16देखि 18 2 घन्टा छ, त्यो 2 घन्टा यता आउने भयो। यो बुझ्नुभयो है। त्यसपछि फेरि अब 18देखि 5, 18देखि 5 हेर्नु पऱ्यो है, मैले यता लेखेँ है त। 18देखि 5 भनेपछि कुन कुन भयो हेर्नु त। 18देखि भनेपछि 18 पनि इन्क्लुड भयो, 19 इन्क्लुड भयो, 20 इन्क्लुड भयो, 21, 22, 23 होइन, 24, फेरि बिहानको 1 2 3, 18देखि 5 हो है, यो 15 होइन नि त, 18देखि 5, 2 3 4देखि 5 भनेपछि ठ्याक्क त्यो 5 चाहिँ हामी लिँदैनौँ। ल यति भयो होइन यो। अब हाम्रो जुन इन हुन्छ त्यो चाहिँ 22देखि के अरे 16देखि 22 छ, 16देखि कस्तो उल्टो लेखिएको हो, 16देखि 22, 16देखि 22 भन्दाखेरि 16, 16देखि 22 भनेपछि 16, 17, 18, 19, 20, 21, अब 22 लिँदैनौँ। अब हेर्नु त यसको कमन हेरौँ, कमन हेरौँ है पहिला। कमन कुन छ भन्दाखेरिमा यहाँभित्र चाहिँ यहाँभित्र पर्ने सबै भयो, त्यो यहाँभित्र पर्ने चाहिँ यहाँ पनि पर्नु पऱ्यो क्या, त्यसपछि मात्र लिने हो। ल के अरे यहाँभित्रको चाहिँ यहाँभित्र पर्नु पऱ्यो होइन त, ठुलो त यो हो नि त, खासमा यो हो नि त हेर्ने, यहाँभित्रको चाहिँ यहाँभित्र पर्नु पऱ्यो, बरु यहाँको यहाँ नपरे पनि फरक पर्दैन, तर यहाँको चाहिँ यहाँ पर्नै पऱ्यो। भनेपछि अब कुन कुन बाँकी छ हाम्रो, एउटा 16देखि 18 भनेपछि अघि गइसक्यो, 16देखि 18 वाला यो गइसकेको छ है। अब हाम्रो पानी तान्ने टाइम यता हेर्नुपर्छ, फेरि मेन इम्पोर्टेन्ट यता छ क्या फेरि है, यसमा अलिकति झमेला छ है। 16देखि 22 भनेपछि एउटा 4, यो त हाम्रो बाँकी छ है, यो यसलाई नसुटाउनु, किन भन्दाखेरिमा अघि हेर्नु त हाम्रो यो 4 त आएको छैन नि त, यो चाहिँ मैले बाँकी छ भनेको छु, एउटा यो बाँकी छ होइन। अनि हाम्रो यो 16देखि 18 भनेपछि 16देखि 18को बिचमा हाम्रो दुई गइसक्यो। तपाईँले यत्तिकै पनि लास्टमा चाहिँ यत्तिकै पनि निकाल्न सक्नुहुन्छ, किन भन्दाखेरिमा तपाईँको कति बाँकी हो त, टोटल भनेको 12 आवर हो, 12मा कति गयो 2 3, यो सबै जोड्नुहोस्, जति आउँछ त्यो 12बाट घटाउने बित्तिकै आइ नै हाल्छ। अब कुन कुन आवर हो त्यो त बुझ्नु पऱ्यो नि त होइन। ल 16 र 17 गइसकेको छ, बाँकी 18, 19, 20, 21, कति घन्टा भयो, 4 घन्टा। यो 4 घन्टा मैले कतिसम्म जोडेँ, 21, 21सम्म मात्र किन जोडेँ, यो 22 भन्ने बित्तिकै 22मा ठ्याक्कै स्टप हुन्छ नि त, भनेपछि 21 कति जोडेँ 4, अनि एउटा यो 4 जुन मैले एउटा बाँकी छ भनेको थिएँ, एउटा यो, भनेपछि टोटल कति भयो त 5, त्यही भएर यता 5 आयो। ल यति बुझेपछि अब चाहिँ सकिन्छ क्या, यो त सजिलो छ, केही छैन। यो चाहिँ क्यालकुलेट गर्न अलिकति थोरै तपाईँले बुझ्नुभयो भने सजिलो हुन्छ, केही पनि छैन होइन। दुइटै हेर्नु पऱ्यो, जस्तै 5 to 7 हेर्ने, 5 to 7 को बिचमा चाहिँ यो टाइम पनि हेर्नु पऱ्यो नि त, पम्पिङ हुने टाइम त हेर्नु पऱ्यो। 5 to 7 को बिचमा कुन कुन इन्क्लुड भएको छ, त्यो इन्क्लुड हुने टाइमहरू लिने क्या, 2 भएको छ, त्यसपछि हेर्नुहुन्छ यो पनि हेर्नुहुन्छ, अनि उताको टाइम पनि हेर्नुहुन्छ है। ल त्यसपछि अब इन्फ्लो डिमान्ड, इन्फ्लो भनेको के हो, सप्लाई कति दिने त, सप्लाई कति आउँछ होइन, पम्पिङ गर्दाखेरि 1 घन्टामा कति तान्ने भनेको छौँ हामीले, निकालेको छौँ नि त। अब यो त सजिलो छ, केही पनि छैन, 1 घन्टामा यति तान्ने हो होइन इन्फ्लो। अब 1 घन्टामा यति तान्ने हो, 2 घन्टामा कति तान्नु पऱ्यो, इनमा हेर्नु पऱ्यो नि त, 2 घन्टामा इन्टु 2 गर्नु पऱ्यो होइन। अब यो 3 घन्टामा कति तान्नु पऱ्यो त, इन्टु 3 गर्नु पऱ्यो। अनि यो 2 घन्टामा त्यही 26ले यो 2लाई मल्टिप्लाई गर्नु पऱ्यो, त्यही 26ले यसलाई 5ले मल्टिप्लाई गर्नु पऱ्यो। भनेपछि टोटल जोड्दाखेरि हाम्रो 320 एमएलडी नै आउनुपर्छ होइन, 320 मिलिलिटर एक दिनमा यति चाहिँ तानिन्छ है त। त्यसपछि अब डिमान्ड पनि हेरौँ, 1 घन्टामा कति दिनु पऱ्यो, 80 दिनु पऱ्यो हो कि होइन, 1 घन्टामा 80 दिनु पऱ्यो भनेपछि डिमान्ड कति, आउटमा हेरौँ, 2 घन्टामा कति दिनु पऱ्यो, 2 इन्टु 80, अनि यसमा छैन भनेपछि यसमा दिनु पर्दैन नि त, यो बिचमा त दिनु परेन। अब यो 2 घन्टामा फेरि 80 इन्टु 2 गर्नु पऱ्यो, 160, यो जोड्दाखेरि 320 नै आउँछ है। ल अब यति भइसकेपछि कम्युलेटिभ इन्फ्लो र कम्युलेटिभ डिमान्ड निकाल्नु पऱ्यो। कम्युलेटिभ इन्फ्लो भनिसकेपछि इन्फ्लो जोड्ने त हो नि होइन, सुरुमा यो राखिदिनुहोस्, जति आउँछ त्यसमा यो जोडिदिने, यसमा यति आउँछ यतिमा यति जोड्ने, यो आउँछ यसमा यो जोड्ने, यो आउँछ है। कम्युलेटिभ भनेको जोड्दै जाने हो, लास्टमा यति आउनै पऱ्यो होइन, यो सबै जोड्ने हो। त्यसपछि कम्युलेटिभ डिमान्ड हेरौँ, डिमान्डमा सुरुमा 160 जति आउँछ यसमा यहाँ कति छ, 0 हो नि त खासमा, यहाँ डिमान्ड छैन भन्नु मतलब 0 हो, भनेपछि यो यसमा यो 0 जोड्नुहोस् यति आउँछ, यसमा यो जोड्नुहोस् यति आउँछ, लास्टमा 320 नै आउँछ है त, दुइटै बराबर नै हुन्छ। ल अब कम्युलेटिभ सरप्लस र कम्युलेटिभ डिफिसिट। कम्युलेटिभ सरप्लस भनेको चाहिँ तपाईँको बढी भएको, कम्युलेटिभ डिफिसिट भनेको कम भएको हो खासमा। अब निकाल्ने कसरी, कम्युलेटिभ सरप्लस भनेको तपाईँले जहिले पनि इन्फ्लोबाट डिमान्ड घटाइदिनुहोस्, यदि पोजिटिभ आउँछ भने सरप्लसमा राख्ने, नेगेटिभ आउँछ भने डिफिसिटमा राख्ने होइन। पोजिटिभ आउनुको मतलब इन्फ्लो बढी, डिमान्डभन्दा बढी भइसकेपछि हामीलाई बढी हो नि त हुने, पानी बढी भयो भन्ने भयो, बढी हुनुको मतलब सरप्लस हुनु, त्यही भएर सरप्लसमा राख्छौँ। यदि इन्फ्लोबाट डिमान्ड घटाउँदै गर्दाखेरि नेगेटिभ आयो भने के हुन्छ, डिमान्ड बढी इन्फ्लो कम भनेको पुगेन नि त, नपुग्नु भनेको डिफिसिट हुनु, त्यही भएर डिफिसिटमा राख्ने है त। सिम्पल, इन्फ्लोबाट डिमान्ड घटाउनुहोस्, पोजिटिभ आयो सरप्लस, नेगेटिभ आयो डिफिसिट।
हैन, पोजिटिभ आए सरप्लस, नेगेटिभ आए डिफिसिट। अहिले तपाईँको सबै डिफिसिट भयो है त। त्यसपछि सबभन्दा ठुलो कुन छ त डिफिसिटमा आउने, त्यसलाई चाहिँ तपाईँले हाइलाइट गर्नु पर्यो। अनि यदि कम्युलेटिभ सरप्लसमा पनि सबभन्दा म्याक्सिमम कम्युलेटिभ सरप्लसमा जुन छ त्यसलाई हाइलाइट गर्ने र त्यो दुईटा जोडिदिने, जति आउँछ त्यही हो क्यापासिटी अफ ब्यालेन्सिङ रिजर्भायर भनेको। त्यसकै लागि हामीले डिजाइन गर्ने हो। यति कम भएको हो नि त, यति स्टोर गर्नु पर्यो यसको लागि। अनि यता बढी भएको कुन छ त्यो जोड्ने, त्यसको लागि हामीले बनाउने हो लास्टमा है त। ल, अब टोटल डिमान्ड अथवा आउटफ्लो भनेको 320 छ अनि टोटल इन्फ्लो भनेको पनि हाम्रो 320 नै छ। अहिले दुइटै सेम छ हैन, सेम भएको केस हो। अनि म्याक्सिमम कम्युलेटिभ सरप्लस भनेको छैन नि त, जेरो। म्याक्सिमम कम्युलेटिभ डिफिसिट भनेको जुन सबभन्दा ठुलो छ 133, यो हुने भयो है त। अनि क्यापासिटी अफ ब्यालेन्सिङ रिजर्भायरको फर्मुला एमसिएस प्लस एमसिडी। अनि कहिलेकाहीँ तपाईँको यदि यो अहिले त हाम्रो यो चारवटै केस हामीले जुन गर्छौँ त्यो भनेको TI is equal to टिओवाला case हो। कहिलेकाहीँ केस कस्तो हुन्छ भन्दाखेरिमा TI is less or equal to यो भइदियो भने चाहिँ हाम्रो फरक के हुन्छ फर्मुलामा चाहिँ जुन बढी छ त्यो घटाउने क्या, जस्तै टिओ बढी छ भने टिओ घटाउने अनि टिआई जोड्ने, अथवा टिआई बढी छ भने यो घटाउने यो जोड्ने। अहिले चाहिँ दुइटै सेम छ भने चाहिँ कट हुन्छ नि त फर्मुलामा। अब यो र यो जोडिदिनुहोस् 133 भनेपछि यसकै लागि हामीले के गर्नु पर्यो त अहिले यो कन्स्ट्रक्सन गर्नु पर्यो भनेको ब्यालेन्सिङ रिजर्भायरको टोटल क्यापासिटी भनेको 133.338 मिलियन लिटर भयो है। सजिलो छ है त, त्यस्तो खासै गाह्रो छैन। यसमा चाहिँ हेर्नु त टोटल इन्फ्लोलाई टिआई हुनुपर्ने हो, यहाँनिर टिओ भएको छ, यो चाहिँ टिओ यता आउटफ्लोलाई डिमान्डलाई टोटल आउटफ्लो भनेको टिओ हुनुपर्ने होइन। ल, यति चाहिँ तपाईँले फेरि एकचोटि राम्रोसँग बुझ्नु होला होइन। अनि यो त अब सजिलै भइहाल्यो, यसको बिचको टाइम जति छ ग्याप होइन त्यति नै हुने हो। यति भइसक्यो तपाईँको चारवटै न्युमेरिकल, हाम्रो चार टाइपको न्युमेरिकल हाम्रो सकियो है। तपाईँले अलिकति कन्फ्युज भयो भने फेरि एकचोटि राम्रोसँग गर्नुहोस् होइन, आफूले ट्राई गर्दाखेरि चाहिँ बुझिन्छ क्या है। ल, भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। आजको लागि यति नै गरौँ। यति भइसकेपछि हाम्रो यो च्याप्टरबाट सोध्ने जस्तोसुकै न्युमेरिकल पनि तपाईँले सोल्भ गर्न सक्नुहुन्छ है। सकभर त यो हाम्रो लगभग लगभग यो च्याप्टरको लास्ट न्युमेरिकल हो। ल, thank you for watching this video.